साथीहरू, आज हामी घुम्नेछौँ त विराटनगर सहर है साथीहरू। यदि तपाईहरूलाई मन पर्छ भने फेरि फेरि कमेन्ट लेखी पठाउनु होला यहाँबाट भिडियो बनाउनलाई, किनभने अब आजको बसाइ हाम्रो विराटनगरमा अन्तिम छ है साथीहरू। यदि नयाँ हुनुहुन्छ भने तपाईँहरू च्यानललाई प्लिज सब्सक्राइब गरी लाइक गर्नुहोला र कमेन्ट लेखी पठाउनुहोला। अब हामी भिडियो सुरु गर्छौँ है त साथीहरू। यो त साथीहरू, फेरि फेरि भिना युट्युबमा तपाईहरूलाई स्वागत छ। अहिले तपाईँ भेना युट्युब च्यानल हेर्दै हुनुहुन्छ, यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है त साथीहरू। आज हामी कहाँ घुम्नेछौँ भने तपाईँले थाहा पाइ नै सक्नुभएको होला अगाडिको दृश्य हेरेर है त साथीहरू। अब यसो हिँड्दै अल्छी भगाउँदै सानोतिनो ब्लग बनाउँदै हजुरहरू कहाँ पस्किँदै टाइम पास गरिँदै है त साथीहरू। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यो चाहिँ भेना युट्युबको तर्फबाट विनम्र अनुरोध छ हजुरहरूलाई है त साथीहरू। भिडियो हेर्दै जानु, मन परेमा लाइक कमेन्ट गर्नु अनि सेयर पनि गरिदिनु होला है त साथीहरू। त कहाँ के कमी भएछ, भिडियो कस्तो हुनुपर्ने हो त्यो पनि लेखी पठाउनु होला, किनभने तपाईँहरूले कमेन्ट गरे भने मलाई यहाँ सुधार गर्ने अवसर पाउँछ। तपाईँहरूले नि भिडियो पुरै नहेरिदियो भने त कमेन्ट कसले गर्ने, मलाई सर सुझाव कसले दिने? हाम्रो भगवान् भनेको हजुरहरू त हुन् होइन र? त्यही भएर भन्छु म, यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, किनभने मलाई तपाईँहरूको साथको एकदम जरुरी छ है त साथीहरू। अब म कहाँ कहाँ हिँड्छु, मेरो लागि पनि यो नयाँ ठाउँै हो, मेरो लागि पनि नयाँ ठाउँ हो यो है साथीहरू। त्यही भएर यो ठाउँको नाम त म भन्न सकिँदैन। यसो तपाईँहरूले घुमिसक्नु भएको छ भने कुन ठाउँको हो, यो दृश्य कहाँ देख्नु भएको छ, कृपया कमेन्टमा लेखी पठाउनु होला है त साथीहरू। यो गर्मीको महिनामा हिँड्दै टाइम पास गर्दै अब सायद यो विराटनगरको अन्तिम अन्तिम भिडियो होला मेरो है त साथीहरू। अब यसपछि हामी मध्यमा अञ्चलमा पुग्नेछौँ, त्यसपछि त्यहाँको भिडियो हजुरहरूलाई देखाउने नै छु म है त साथीहरू। त्यही भएर तपाईँहरूले भिडियोलाई स्किप नगरिकन हेरिदिनलाई म हृदयदेखि अनुरोध गर्दछु। यदि तपाईँहरूले सर सुझाव दिएन भने हामी कहाँ जाने, कसको भर पर्ने? अब ठुलो युट्युबरहरूले त हाम्रो भिडियो हेर्ने चान्सै छैन। अब हजुरहरू सानो सानोले हेर्ने त हो नि, अनि सानो सानोले सानोलाई सहयोग गर्ने हो होइन त? म पनि त सानै हो नि, सब्सक्राइब त भर्खर आधी पुगेको छ, अनि वाच टाइमको त कुरै नगर, वाच टाइम त कति छन् कति छन् बाँकी, सिँगै बाँकी भने पनि हुन्छ वाच टाइम त। त्यही भएर हजुरहरूले भिडियो पुरै हेरिदिनु होला हजुरहरूको पनि भिडियो म कहाँ आयो भने म पुरै हेरिदिउँला। एकअर्कालाई साथ दिँदै हातोमालो गर्दै हामी अगाडि बढ्नु पर्यो, होइन तर साथीहरू? त्यही भएर तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने भिडियो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गर्नु, कहाँ कमी कमजोरी भएछन् ठ्याक्क कमेन्ट लेखी पठाउनु र जति सक्दो यो भिडियोलाई साथीहरू कहाँ पुर्याउनलाई सेयर गरिदिनु होला, होइन त साथीहरू? तपाईँहरू एउटा सेयर गऱ्यो भने केही नभए नि 10 भ्युज बढ्छन्। तपाईँहरूको पनि भिडियो आयो भने हामी नि सेयर गरिदिउँला, होइन त साथीहरू? अनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हो, नेपालको कुन जिल्लाबाट हो, तपाईँ बस्ने ठाउँ कस्तो छ, कतिको रमाइलो छ, कतिको अप्ठ्यारो छ, त्यो पनि लेखी पठाउनु होला। किनभने रमाइलो अप्ठ्यारो दुःख सुख सबैको भिडियो बनाएर हामीले यहाँ देखाउने गर्ने गरेका छौँ, है साथीहरू। त्यही भएर तपाईँहरूको कमेन्टको एकदम जरुरी छ, तपाईँहरूले कमेन्ट लेखी पठाउनु होला है त साथीहरू। किनभने तपाईँहरू कहाँ रमाइलो ठाउँ भने छ भने त्यहाँ आएर हामीले भिडियो बनायो भने, भ्लग बनायो भने तपाईँहरूकै ठाउँ विकसित हुने हो। ठाउँ ठाउँको मान्छे हेर्न पायो भने घुम्न आउने हो, तपाईँहरू कहाँ नि घुम्न आउने हो त मान्छेहरू। यदि नराम्रो छ भने ठाउँ ठाउँको मान्छेले सहयोग पनि गर्नेछ। त्यही भएर साथीहरू कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, कमेन्ट गर्नु। अनि हाम्रो भिडियो नि कस्तो भइरहेका छन्, मन परेमा लाइक गरेर सेयर पनि गरिदिनु होला एउटा, है त साथीहरू। अनि तपाईँहरूको हालखबर के छ, सन्चै होला भनेर म आशा गरेको छु। अन्त साथीहरू आजको घुमाइ यस्तै हो, दायाँ बायाँ हेरिँदै मोबाइललाई सिधै अगाडिपट्टि फर्काएर भ्लग बनाउँदै तपाईँहरूलाई देखाउँदै तपाईँहरूको लागि भ्लग बनाउँदै आजको दिन चाहिँ बितियो। ल त साथीहरू, तपाईँहरू भेना अर्जुन च्यानल हेरिदिएकोमा एकदम हृदयदेखि धन्यवाद। र मेरो भिडियो धेरैभन्दा धेरै दर्शक माझ पुर्याइदिनलाई म युट्युब फ्यामिलीलाई विनम्र अनुरोध गर्दछु। हामीलाई पनि चान्स दिनु पर्यो। युट्युब फ्यामिलीलाई धेरै धेरै आग्रह छ, बिन्ती छ है त साथीहरू। अब यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु र सायद यो विराटनगरको भिडियो अब अन्तिम अन्तिम नै होला। अब कहिले आइन्छ यतातिर त्यो चाहिँ ठेगाना छैन, होइन त साथीहरू। यति भन्दै म हृदयदेखि सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते। विशेष विशेष युट्युब फ्यामिलीलाई मेरो के अनुरोध छ भने हाम्रो भिडियोलाई जति सक्दो धेरै साथीहरूमाझ कहाँ पुर्याइदिनलाई म युट्युब फ्यामिलीलाई विनम्र अनुरोध गर्दछु। ल त साथीहरू, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। यस्तै यस्तै भिडियो ल्याउनको लागि र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट लेखी पठाउनुहोला। राम्रो नराम्रो तपाईँहरूको ठाउँ कस्तो छ त्यो पनि लेखेर पठाउनुहोला, किनभने कुनै दिन हामी पनि त्यतातिर आउन सकिन्छ, किनकि पृथ्वी गोलो छ। त्यही भएर हामी पनि आएर भिडियो बनाउन सकिन्छ। तपाईँहरूको राम्रो नराम्रो दृश्य सबै हामी सबलाई देखाउन पायो भने मन कति खुसी हुन्छ। राम्रो छ भने विकसित हुन्छ, मान्छेहरू घुम्न आउँछन्, नराम्रो छ भने सबैले सहयोग गर्छन्, होइन त साथीहरू? त्यही भएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हस् त, नमस्ते। युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद।